बोल्छु कि।
के भयो?
अब तेरो बाबुलाई जात के चाहिँदो
जसलाई पनि जातकै चाहिन्छ, जसले पनि त्यो गुरुको बाउको केही पनि गल्ती छैन, किनभने अब हाम्रो बाउ बाजे भनेको ट्रेडिसनल वे अनुसार हुर्किनु भएको, जन्मिनु भएको, उहाँहरूले त जात भात गोत्र सबै सोधी भ्याइहाल्छन् नि। मैले पनि मम्मी मेरो लप परेको अथवा ड्याडी मेरो लप परेको भन्यो भने कहाँकी केटी हो, थर के हो, गोत्र के हो सोध्दैन नि त, दिदीबहिनी नै पर्न सक्छ पछि भन्ने हिसाबले पनि सबै कुरा सोध्छन् के। बाउले उहाँ तिमीहरूले अनि विश्वकर्मा हो भनेको भए पो अनि बाउले हुँदैन भन्थे कि हुन्छ भन्थे कि के भन्थे, त्यसपछि पो सुन्ने हो त। भनेकै छैन, झुट बोलेर बाहुनकी छोरी हो आचार्य हो भनेर हुन्छ त नि। अनि आफ्नो कास्ट त ढुक्कले नडराइकन भन्न सक्नु पऱ्यो नि त नि। रिजेक्ट गऱ्यो भने रिजेक्ट गरून्, पछि एक्सेप्ट गर्ने पाइहालिन्छ नि आजकल।
गुरुले भन्छ जातलाई लिएर धेरै नसोच, जातले केही पनि हुँदैन भन्छ। तर उसको बाबाले फोन गर्ने बित्तिकै सुरुमै जात नै सोध्नुभयो। अब गुरुसँग म गइहालेँ भने त उसको घरमा मैले छोएको पानी पनि चल्दैन, पूजा केही कार्यहरूमा पनि बस्न मिल्दैन।
सोध्छन् हो नि, हो नि,
अनि फेरि गुरु सधैँभरि मैसँग पनि त हुँदैन। यो कुरा लिएर चाहिँ मैले गुरुलाई एकदमै धेरै सम्झाइराखेको थिएँ, बट उसले चाहिँ मेरो केही पनि कुराहरू सुन्दैन, खालि बच्चा जस्तो आफ्नै तालमा हिँडिरहेको हुन्छ, भइहाल्छ नि सबै कुरा हुन्छ भन्छ, तर हुने खालको मैले केही पनि देखिनँ।
त्यो त हावामा उडाउन खोज्छ भनेर हुँदैन हो।
So hello guys, welcome back to Nepali पाइको channel. आज म रियाक्ट गर्दैछु ब्लाइन्ड डेट कम्प्याटिबल राउन्ड 5 को पनि पार्ट 2। पार्ट 1 मा चाहिँ के भएको थियो भने त्यो मुस्कान छैन, मुस्कान त्यो त हाउस राउन्डमा नबसेर किनकि हाउस राउन्डबाट निस्किन मिल्छ नि त कम्प्याटिबल राउन्डमा त निस्केर खै कुन केटालाई भेट्न गई कुनी, दिप्लबेको फोन पनि उठाएकी थिइनँ अनि आउन पनि एकदमै ढिलो आएको थिएँ। अनि कहाँ गइस् भनेर दिप्लबेलाई चाहिँ लास्ट जेलस टेन्सन भएको थियो, किनकि सब केटाकेटी टाँसेर बसिरहेको थियो ब्लाइन्ड डेटमा, ऊ एक्लै थियो, उसको पार्टनर कहाँ कहाँ फोन पनि नउठाइ नउठाइ। अनि त्यही भएर आज चाहिँ अब फाइनली फर्किसकेकी थिएँ। अब फर्किसकेपछि के कस्तो झगडा हुन्छ, आज स्योर झगडा हुनेवाला छ दिप्लव र मुस्कानको, के कस्तो हुन्छ मलाई पनि थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ओके, मुस्कान आइपुगी।
फोन आइपुग्नु भयो महारानी।
अँ, मेरो काम थियो कि बाहिर।
महारानी रे।
अनि तिमी कस्तो मान्छे यार, काम हेर त टाइम,
के भयो? कति बज्यो?
हो लास्ट ढिलो आयो
तिमीले एकचोटि भन्नुपर्छ नि म कहीँ जाँदैछु भनेदेखि होइन। टेन्सन लिएर बस्नु म दिनभरि,
तिमी सुतिरहेको थियौ त अनि सुतिरहेको मान्छेलाई के उठाएर अनि भन्नु डिस्टर्ब गर्नु भनेर,
लुगा पनि हिजो त तिमीले लुगा पनि चेन्ज गरेर आखिरमा त गएको रहेछौ नि तिमी होइन।
अनि त्यही कपडा लाएर जानु त।
अनि त्यही बेलामा कमसेकम मलाई दिप्लव म यसरी जाँदैछु भन्नुपर्छ नि, टेन्सन हुँदैन यार मान्छेलाई, कहाँ गयो छैन कोही पनि छैन, सबैजना जोइ जोइ भइरहेको छ, सारा घरै छान मारिसके, कहीँ देख्दिनँ।
बिचरा हो त नि है।
अनि त्यसपछि टेन्सन लाग्दैन बाहिर केही भयो कि बाहिर?
अनि टेन्सन लिनुपर्ने के छँदैछ नि यार, म बच्चा हो र मेरो टेन्सन लिएर बस्नलाई?
ए बाबा तिमी बच्चा नभए पनि तिमी त मेरो बेबी नै हो नि,
त्यही बच्चा नभएरै टेन्सन भएको हो, तिमी ठुली भइसक्यौ, तिम्रो जवानी पनि कलकलाउँदो भइसक्यो, कसैले इस्तेमाल गर्दैलान् भनेर डराएको नि। बच्चै भए त फेरि सेफ हुन्छ नि, जवानीले भरि भर भरै टेन्सन भयो बिचरा दिप्लबेलाई।
कस्तो कुरा गरेको तिमीले?
मेरो बेबी हो नि तिमी।
बेबी नै हो।
माया लाग्छ र त मैले त्यसरी टेन्सन लिइरहेको छु, तपाईँ किन टेन्सन लिनु, मैले अरूको टेन्सन त हुँदैन नि त मलाई। एटलिस्ट भन्नुपर्छ यार यसरी यसरी गयो भने यसरी म जाँदैछु है, टाइम लाग्छ है भनेर।
सबै कुरा भन्नै पर्छ भन्ने के छ र यार?
फोन पनि मैले कतिपल्ट फोन गरेँ भन त, लास्टमा तिमीले कतिपल्ट गरेपछि बल्ल उठायो फोन। के होला अब तिमी अब यति राम्री छौ, कसैले किडन्याप गरिदेला के थाहा।
छ्या,
अनि बाहिर गएपछि पनि अब कमसेकम म यहाँ ए बाबा म सुतेकै थिएँ भने पनि तिमीले कमसेकम कसैलाई भनिदिएर होइन थियो नि त, स्वेच्छा थियो र यसो भनिदिनु है भनेर पनि सक्थ्यो, उनीहरू त उठेको थियो होला।
सबैजना सुतिरहेको थिए, सबै सुतिरहेको थिए, म के डिस्टर्ब गर्नु भनेर अनि म गएको नि।
अनि गयो ल ठिक छ गयो अरे, सुतिरहेको थियो अरे होइन, गयो अरे।
सब सुत्या बेला सुटुक्क भागी चाहिँ कुन चाहिँ बोयफ्रेन्ड भेट्न बाहिरको,
गइसकेपछि त कमसेकम बिचमा फोन गरेर मान्छे त अब त उठ्यो होला फोन गरेर भन्नुपर्छ भन्ने भयो त तिमीलाई। इभन मैले फोन गर्दाखेरि पनि तिम्रो फोन उठिरहेको थिएन।
त्यो त फोन किन नउठाउने नत्र
के गर्नु त यार म?
तिम्रो होइन काम थियो भनेदेखि त्यो कुरा त मैले रोकटोक गर्ने कुरा हुँदैन थियो नि त। एटलिस्ट इन्फर्म गरेर गएको भए चाहिँ म पनि ढुक्क हुन्थेँ, अब होस् ठिक छ उसले आफ्नो गरिरहेको छ के होला उसको इम्पोर्टेन्ट भनेर मैले पनि त्यो सम्झेर बस्थेँ नि त। टेन्सन लिएर
तिमी निदाइरहेको थियो, तिमी निदाएको बेलामा म गएँ है दिप्लव मेरो काम छ बाहिर भनेर म गएको त, अनि तिमीले अँ हुन्छ भनेर भन्थ्यौ। हो,
कत्रो नाटक गरेको यार मान्छेले यार,
ए झुट बोलिदिरह भने
कस्तो के नाटक हो? मैले भने हो, तिमी निन्द्रामा थियौ, अब तिमीले सुनेनौ होला, मलाई के किस किस गर्छौ त यार?
फोन पनि उठाउँदैन ऊ पनि गर्दैन, दिमाग ह्याङ भइसक्यो, कहाँ गयो कहाँ हरायो। म त एकछिन त बा मलाई छोडेर गयो मुस्कान एकछिन भन्छु
जान्छ, यही
तिमी यति साह्रो पोजेसिभ
चितवनतिर भनेर
तरिका हो पनि जान्छ।
नहो क्या मेरो लागि।
मुस्कानले छोडेर त जान्छ, ढिलो चाँडो 100% जान्छ, कहिले जान्छ भन्ने मात्रै त्यो इन्तजार हो के।
हुन्छु त नि।
विप्लवलाई मुस्कानले छोड्ने त 100% हो नि।
पोजिटिभ भने होइन हौ, तिमीलाई कस्तो पोजिटिभ भने यार, मैले इन्फर्मेसन कुरा गरेको छु, पोजिटिभको कुरै आउँदैन नि यार।
के इन्फर्म गर्नु तिमीलाई?
अनि पोजिटिभको कुरा आउँदैन नि त तिमीलाई। अब त्यो अब मलाई चाहिँ टेन्सन लाग्दैन यार। एकजनासँग मैले टेन्सन लिने भनेको यो ब्लाइन्ड डेटमा अब उसले पनि त्यस्तो गर्दाखेरि त मलाई टेन्सन भइहाल्छ नि।
टेन्सन नलिए न यार, टेन्सन किन लिनु पर्यो तिमीलाई?
टेन्सन भनेको लिएर नहुने रहेछ क्या, लिएर आउने नरहेछ क्या, त्यो आफै हुने कुरा रहेछ क्या, माया जस्तै हो टेन्सन भनेको नि। तिमीले तर कसम भनेको होइन, एकछिन गएर पनि तिमीले फोन त गर्नु सक्थ्यौ क्या, तर तिमीलाई थाहा छ म टेन्सन देखिनँ भनेदेखि कोही पनि होस् न, पार्टनर आफ्नो देखेन, दिनभरि गायब छ अनि टेन्सन लाग्दैन।
अझ फोन गर्दा नि उठाउँदिनँ।
छ्या, म हतारमा थिएँ के, अनि त्यही भएर।
के हतारमा हो त्यस्तो फोन एक मिनट उठाएर म यहाँ जाँदैछु भन्न नमिल्ने हतार।
खै कुरै हतार नै भयो त तिमीले एकचोटि कल त गर्नु सक्थ्यौ नि त। हेर त मैले दुनियाँ तिम्रो लागि भनेर को कोसँग झगडा पऱ्यो, कहाँ कहाँ के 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 भइसक्यो,
म त्यहाँ बिजी थिएँ त, अनि कहाँ कोसँग झगडा गरेँ, किन झगडा गर्नु पर्यो त?
कहाँ गयो के गयो भन्छु कसैले होइन। अब त्यो अब हुन्छ नि त, अब भड्काउने पनि हुन्छ नि कतिजना यहाँ।
तिमीलाई थाहा छ म कहाँ कहाँ पुगेर आएँ बिहान बिहान? मलाई थकाइ लागिरहेछ, जाऊ मेरो लागि चिया बनाएर लिएर आऊ।
कहाँ पुगेर आयो, कहाँ पुगेर आयो? अझ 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 लाजै पचाएर बोल्छ तिमी त यार।
तिमी यहाँ बसेर प्यार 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 कराउन मात्र जानेछौ, म आउँदैछु होला भन्ने सोचेर तिमीले यसो त्यहाँनिर यो ओछ्यान सोछ्यान मिलाएर बस्नुपर्छ, कोठा सोठा सफा गरेर बस्नुपर्छ म बाहिर गएको बेलामा।
तिमीले थाकेर सुन न, तिमी तिमी थाक्ने गरी चाहिँ के काम गरेर आएको भन त? के काम गर्न गएको थियो थाक्ने गरी, पुरै यस्तो थाक्ने गरी
अब त्यो बाटोमा हिँड्दा हिँड्दा थकाइ लाग्दैन मान्छेलाई?
हिँड्दा हिँड्दा?
थाक्ने गरी के काम गर्न गयो?
अनि म पठाउ चढेर कति ठाउँमा पुगेर आएँ अहिले।
अनि त्यही त पठाउ चढ्दाखेरि त आनन्दै पछाडि बस्ने हो त नि, के कुरा?
पछाडि बसे पनि हुन्छ नि त। अनि के अरे
तिमी जान चाहिँ कहाँ गएको ल भन त मलाई,
बोयफ्रेन्ड भेट्न
म दिदीकोमा गएँ, अनि त्यसपछि फेरि म 2-3 ठाउँमा गएर आएँ। अब त्यो सबै कुरा भन्न पर्छ भन्ने के छ र?
दिदीकोमा पछि दुई तिनवटा ठाउँ
भन्नु त पऱ्यो हेर, भन्नु आएन भने कसलाई भन्छु भने।
मलाई यो मुस्कान र विप्लवको जोडी चाहिँ कुकुर र बिरालोको जस्तो लाग्छ।
हो।
जति बेला झगडा गरेको छ, जति बेला पनि एकअर्कासँग बाजेको छ।
यस,
अब मलाई चाहिँ आफूले भन्नु पर्दाखेरि चाहिँ मेरो हिसाबले भन्दाखेरि चाहिँ म यिनीहरू दुईजनालाई चाहिँ बरु अलिक टाइमलाई चाहिँ ब्रेक लियो भने चाहिँ अझै रिलेसन स्ट्रङ हुन्छ कि भन्ने जस्तो म चाहिँ सोध्छु क्या।
त्यही त त्यही त त्यही त हो, जबरजस्ती सँगै बसिरहन्
अब कति रिलेसनहरू देखेको छु मैले होइन, अब झगडा भइरहेको हुन्छ, दिनदिनै किचकिच, दिनदिनै हानाहानसम्म पर्छ होइन। तर अब बिचमा एकअर्कालाई स्पेस दिएर अलिकति ब्रेक लिएर फेरि पनि मिलेको मैले राम्रो कपल बनेको देखेको छु क्या।
हो। हो, एकदम राम्रो कुरा हो।
के भइरहेको तिमी, के भइरहेको छ क्या?
पानी हेरेको हेरे।
पानी सानी ओइ ओइ धन्नै लड्या
अल्छी लाग्यो, युट्युब हेरिरहेको
युट्युबमा के हेर्नु त?
सिरियल।
त्यो सिरियल मैले हेरेको सिरियल हेरेको क्या, मैले आर्टिस्ट हेरेको
हेर्छ तैँले खेला सिरियल,
खोइ त अर्को ओढ्ने
मैले खेला सिरियल हेऱ्यो कि क्या अरे अझ
हिजो त दुइटै चाहिँदैन भन्थिस् त।
यता ओर्नेको कुरा नगर।
हामीलाई यो चाहिँदैन, यो नयाँले यो हुँदैन, त्यो यो नयाँले
ल भयो त, ल अन्त रहेको ल।
यो पुरानो थोत्रो ओढ्ने दिइरहेको, यो डक्टरले झार्नु झारेर गनाएको सिरक, जसलाई नि सबैले यही नयाँ सिरक टाक्छ नि के।
तैँले लियो भने लिइदिएन दिने होइन क्या भाइ, मैले बुझिनस्?
हिजो किन न्यु खोजिस् त?
हिजो नि होइन, अब सकियो छोडाइ तिम्रो त्यो उठ
यस्तो छ्या, म यो ओढ्दिनँ भाइ, म राति त्यो त्यही लिएर ओढ्नु, यो ओढ्दिनँ म, जा
नआउने नआउन त्यो मलाई भनेको त
म ओढ्दिनँ।
हर्लिन फेरि किन
नाटक धेरै नपार है तिमीहरू, थप लागि सुत।
घुरेर हेरिरहेको छ कुरालाई।
थग लाइफ
म त यो ओढेर सुत्छु,
के भन्छ यो मान्छे, जो पाइदियो भन्छ
मेरो पानी गए, पानी हेर्छ।
के सोच्छ हेर न यो
थप लागि सुत भन्छु, यसको दिमाग छैन क्या।
फेरि थग लाइफ रे।
नेगेटिभ केही दिमाग छैन तेरो।
थग लाइफ भनेको एउटा चाहिँ कमेडी डाइलग हो क्या।
कमेडी डायलग पनि पेज हो के? कमेडी डायलग हो, पेज हो तपाईँलाई भएर
जसको यो चाहिँ बिचमा राख्ने है, जहिले पनि बिचमा हाम्रो
के हुँदैन
यो व्यवहार
सिमाना हुन्छ,
हुँदैन।
नदेखाउ न हो, जे पाए त्यही यहाँ ओसेन फोन त्यस्तो त।
सिमाना हुन्छ है।
त्यो नले ओछ्यान खोल्नु।
गुरु कति बदमास भन्छ, यसले त मलाई लात्तीले हानेर नाकै फुटाइदिन्छ, त्यही भएर म यो बिचमा राख्छु।
आज त अब सुत्न नपाइकन फोन आइरहेको हेर।
ओइ
अब ओइ
मेरो बाबाको फोन हो, हेर यो।
अब ओइ अब फोन आयो भने चाहिँ मलाई मन पर्दैन है, सिधा कुरो।
फोन उठा
साइलेन्ट गरे हुन्छ है फोन।
सुनौँ न, बाबाले हो कि होइन, लाउड बना,
बाउ हो कि
हेलो
केटीको नम्बर बाउ भनेर सेभ गरे हो कि के थाहा यसको, के भरोसा।
हेलो हजुर,
ठुलो बना,
तिमी बोल्ने?
ठुलो बना न,
जेलस भयो कि क्या कोही केटीले गरेको अरे।
केटीले फोन गरेर बाबुको फोन लिया
ल बाबा हो बाबा, गुरु सुध्रेको
यो बाउकै हो, हावा जिस्केको होइन, बाउकै हो।
चित्त काटे।
नि, तिमीहरू नभन है जतिखेर पनि गुरु अब सुध्रेको छ।
तिमी बोल्ने मेरो बाबु छ बोल्ने साँच्चै
के भन्नु भन्नु लाज लाग्छ।
ओए ओए, तैँले गुरु सुध्रेको छ भन्ने कुरा चाहिँ रेकर्ड गरौँ, भिडियो रेकर्ड। अहिले राति फेरि फोन आयो भने के हुन्छ ल भन।
गर्दा हुन्छ, गर्दा हुन्छ, सुध्रेको भिडियो रेकर्ड
आउँदैन, म विश्वास गर्छु अब।
राति सुइन मन नाटो नदेखा।
गर्दा हुन्छ।
अनि खालि बिचरा कस्तो नराम्रो भनेको तिमीहरूले जे पाए।
यो कुरा रेकर्ड गरेर राख्छु त छिट्टो, छिटो गर्छु त।
बोल्यो भने के भनेर बोल्नु भन त?
यो जति चुतिया चाहिँ म छैन।
यो रेकर्ड गर्छु।
यिनीहरूले भनेको केही पनि नबोल्ने तिमीहरूको
ल गुरु छिटो म के भन्नु बोल्नु भन त?
बोल्ने भन। के भनेर बोल्छु भन?
म सुरुमा लाज नमस्ते भन्छु ल।
फेरि भन् त
म बाबा भन्नु कि अङ्कल भन्नु?
जे भन्छ तिम्रो।
बाबा भन्छु म, बाबा।
बाबा त हस्बेन्डलाई भन्छ र।
म हस्बेन्डलाई त मेरो बुढो भन्छु नि, होइन बुढो? ए
होइन बुढो, होइन बुढो रे अचम्म म लभ परेको हरिणको गुरुसँग यो देख्नु पर्यो आँखाले।
ब्याङ्कबाट यतै सेम पैसा हाल्यो मैले।
ब्यालेन्स कम छ मेरोमा होला ब्यालेन्स। खै मेरो फोनमा त।
भाइ बरु मलाई लोन माग, म हालिदिनु तँलाई।
आइसक्यो फोन। त्यतिसम्म गरेँ
नम्बर भन त।
तर मेरो फोन मैले कहाँ राखेँ?
बिचरा पीडित छ यो पनि।
तिमीलाई ब्यालेन्स छैन भने मसँग होला क्या?
मसँग मैले तानिसकेँ पैसा।
तानिसक्यो।
क्यामेरा बब्बाल आउँछ।
त्यस्तो झारेपाते फोन यता नदेखा, म फोन लाउँछु पख है।
ल
के छ भन्ने मान्छे अरू नि?
हेर अबदेखि मलाई यहाँ धेरै कुराहरू सोध्ने, धेरै नीति खोजी, त्यो जासुस पल्टिन पर्दैन तिमी।
ल हेर्नु, ब्रेकअपको सङ्केत।
त्यस्तो नगर है मलाई।
तिमी त होइन खुसी हो क्या, कसैले चाहिँ मलाई सोध खोजी गर्दैछ
स्टेज 1 अफ ब्रेकअप।
म त्यस्तो कुनै टेन्सन लिन सक्ने अवस्थामा छैन। मलाई फ्री भएर हिँड्न छ।
दिदीकोमा चाहिँ के गयो?
हेर्नुहोस्, ब्रेकअपको पहिलो स्टेज भनेको के हुन्छ भने एकअर्काको मेरो फोन छुन छोड, मेरो फोन चेक नगर, तिमीलाई मेरो ट्रस्ट छैन, यो नम्बर 1। अर्को भनेको म जहाँ जान्छु जे गर्छु मलाई घरिघरि फोन गरेर ल्याङ गर्ने काम नगर, don't you trust me baby, मेरो विश्वास लाग्दैन। यो सब ब्रेकअपको पहिलो सङ्केतहरू हो है गाइज।
के गरेर आयो त्यस्तो
यो त
दिदीकोमा गएको थिएन, यत्रो हाउस राउन्ड हुन्जेलसम्म म जान पाएको थिइनँ, कतै कोहीकोमा पनि गएको थिइनँ, साथीहरू भेटाएको थिइनँ, रिलेटिभ्सहरू भेटाएको थिइनँ, त्यही भएर आज सबैलाई भेटेर आएको नि।
अनि त्यसपछि अनि आफू चाहिँ गयो, मजाले भेट्न गयो, अनि यहाँ चाहिँ अनि टेन्सन दियो।
तिमीलाई लिएर जानु त, तिमीलाई लिएर गयो भने मलाई लखेटिहाल्छन्।
लाने कुरै होइन त्यो, म तिम्रो लागि त म टेन्सनमा थिएँ नि त, भने तिमी त चिलमा रहेछौ नि त नि।
त्यही त नि,
एक दिन पनि चिल गर्न नपाउनु मैले।
पाउँछ नि, नपाउने भनेको छैन, तर कमसेकम भन्नु त पर्छ नि।
त्यो एक दिन चिल गर्दा गर्दा बानी लाग्छ क्या चिल गर्ने।
कसलाई भन्छ त यार, ल कस्तो कुरा गर्छ। हामी यहाँनिर कम्प्याटेबल
मुतेको, यता गएको उता गएको, पसल गएको, दोकान गएको, दिदीकोमा गएको, सबै कुरा भन्दै हिँड्न पर्ने भए चाहिँ मलाई त्यो झ्याउ लाग्छ है, त्यो काम मलाई त्यस्तो मन पर्दैन।
तिमी 5 मिनट 10 मिनटको लागि गएको भएदेखि त ल ठिकै छ, मुस्कानले गयो आयो भन्ने हुन्थ्यो होइन। तिमी गएको छौ, दिनभरि हराएको छौ, अनि तिमी अलिकति पनि सेन्स छैन मैले के गर्नुपर्छ गर्दैन भनेर अझै पनि तिमी बुझिरहेको छैनौ यार। मैले भन्न खोजेको कुरै बुझ्दैन तिमी यार।
म कहिले पनि होइन, मैले पहिला मेरो एक्सहरू पनि थिए होइन, उनीहरूलाई पनि कहिले पनि म यहाँ जान्छु त्यहाँ जान्छु, यता जान लागेको उता जान लागेको, खाना खान लागेको, टोइलेट जान लागेको भन्ने कुराहरू म त्यस्तो कहिले त्यो भन्ने सेयर गर्ने गर्थिनँ कि। अनि त्यो मेरो बानी छैन कि, त्यही भएर मलाई कसैले त्यो सोधेको पनि मन पर्दैन र मलाई भन्न पनि मन पर्दैन
होइन। तर यस्तो हो क्या, तिमीलाई त्यो भन्दा पनि होइन, तिमीले आफैले बुझ्ने कुरा हो क्या यो भनेको।
मैले आफैले म किन बुझ्नु पर्यो कि यस्तो सानोतिनो कुरामा किन टाउको दुखाउनु पर्यो, किन टेन्सन लिनु पर्यो? दिप्लवले सोध्ला, दिप्लवले खोज्ला, तिमीलाई इन्फर्म गर्न पर्ने, तिमी के स्कुलको टिचर हो र?
तिमीले गएको खाएको हगेको मुतेको कुराको मलाई सरोकार भएन, तर दिनभरि तिमी हराउँछ भनेदेखि चाहिँ तिमीले कमसेकम इन्फर्म चाहिँ गर्नुपर्ने हो है। यदि तिमीले
मेरो एउटा इन्डिभिजुअल पर्सनालिटी पनि छ होइन, म एउटा इन्डिभिजुअल मान्छे हो, मेरो आफ्नो मर्जी हुन्छ, म जहाँ पनि जान सक्छु, जे पनि खान सक्छु।
पर्सनालिटी चाहिँ मलाई ठिक लागेन, किनभने तिमीले कमसेकम आफ्नो पार्टनरलाई चाहिँ तिमीले मैले भन्नु खोजेँ त्यति मात्रै हो, हेर तिमी कसरी बुझ्छौ होइन, त्यो अरू दायाँ बायाँ कुरा नमोड होइन। तिमीले कमसेकम आफूले कुनै बेलामा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ आफूबाट गल्ती हुन्छ भने होइन, तर गल्ती भएपछि त्यसलाई स्वीकारेर
म यसलाई गल्ती नै मान्दिनँ गल्ती नै मान्दिनँ।
होइन, त्यसलाई ठुलो
म कतै गएँ भने त्यो किन गल्ती भयो? म एउटा ग्रोन अप वुमन हो होइन, म एउटा ठुलो भइसकेको, म बच्चा होइन। बाबाआमालाई सोध्न पर्ने, पार्टनरलाई सोध्न पर्ने, दाइ भाइलाई सोध्न पर्ने, जता जाँदाखेरि पनि म एउटा बच्चा होइन, म जहाँ पनि जान सक्छु, जसलाई नै भेट्न सक्छु,
सुन न, सोध्नुमा सोध्नुमा र इन्फर्म गर्नेमा फरक छ क्या मुस्कान।
यति बुझ न, मैले तिमीलाई नराम्रो काम केही पनि गरेको छैन, त्यही भएर तिमी चुप लाएर बस, म यताउता गएँ भनेर तिमी त्यस्तो टेन्सन नलिय, मलाई कसैले केही गर्न सक्दैन।
टेन्सन त भइहाल्छ नि यार, अनि मन नभनिकन गएपछि टेन्सन हुँदैन।
Breakup breakup breakup.
मेरो पनि त अलिकति केही छ होला नि त, अलिकति मलाई मेरो पनि त मनमा मलाई पनि त टेन्सन लाग्छ होला नि त।
टेन्सन किन लिन्छौ भने जस्तो सानोतिनो कुरामा टेन्सन नलिए न, आफूले दिमाग खराब किन गर्छौ यार।
अनि तिमीले मलाई सोध्नु पर्दैन क्या, म दिप्लव मैले यो गरौँ त्यो गरौँ भने तिमीले मलाई सोध्नुपर्छ भनेर तिमीलाई मैले जबरजस्ती भनेको छुइनँ क्या केही कुरा पनि। त्यो सोध्नुपर्ने कुरै छैन। यहाँ कुरा भएको इन्फर्म सोध्नु र इन्फर्म गर्न फरक छ। तिमीले इन्फर्म गरे मात्र मलाई पुग्छ। तिमीले जे गर्छौ तिमीमाथि विश्वास छ, तिमी दायाँ बायाँ त्यस्तो खालको केटी होइन होइन, जे गर्छौ आफ्नो लागि गरेर होला या हाम्रो लागि गरेर होला या आफ्नो केही पर्सनल काम होला तिम्रो, त्यो कुराको म कदर पनि गर्छु होइन। तर मैले मेरो भनाइ यति मात्रै हो, तिमीले मलाई म तिमीमाथि त्यस्तो कन्ट्रोलिङ मलाई गर्न आउँदैन, मैले गर्दिनँ पनि, त्यस्तो म मेरो नेचर पनि छैन
मुस्कान दिन प्रतिदिन इरिटेट फिल भइरहेछ क्या यसलाई दिप्लवसँग। जस्तो दिन प्रतिदिन सँगै बसेर सँगै खाटमा बसेर सँगै सुतेपछि सँगै उठेपछि त माया दिन प्रतिदिन बढ्नुपर्ने होइन, तर यिनीहरूको जिउ चाहिँ सँगै भए पनि दिमाग चाहिँ एकदमै टाढा भइसक्यो। अब इन्द्रको बाउ चन्द्र आए पनि यिनीहरूको प्याचअप गराउन सक्दैन, यिनीहरूको ब्रेकअप भएरै छर्छ। हेर्नुहोस् ढिलो चाँडो कहिले हो, नेपाली पाइले भनेको थियो भनेर याद गर्नुहोस् तपाईँहरू जस्ट होइन, हेर्दै जानु ल, हेर्दै जानु, समयले बताउँछ। मैले हेट गरेको होइन, समयले बताउँछ।
होइन। तर मलाई मैले खोजेको भनेको सानो एउटा इन्फर्म मात्रै हो क्या, किनभने भोलिको दिन म पनि बाहिर गयो भने म पनि तिमीलाई इन्फर्म गरेर जानुपर्ने हुन्छ होइन। तिमीलाई पनि टेन्सन, तिमीलाई होला नहोला टेन्सन होइन, मलाई त भयो नि त टेन्सन, मलाई त हुन्छ नि त।
इरिटेट भएर बसिरहेको थियो, खुसी भन्दा नि इरिटेट भयो कि चाहिँ के।
अनि अहिले यही कुरा तिमीले चाहिँ मलाई मैले अब यस्तो उस्तो अब तिमी मलाई यही कुरामा तिमीले मलाई उल्टै अब जित्न खोज्छौ।
मैले जित्न खोजेको होइन कि, मैले यति भन्न खोजेको कि म यताउता कतै हिँड्दाखेरि मलाई यो इन्फर्म गर्ने सोध्ने त्यस्तो मेरो बानी छैन।
सोधखोज गर्ने नगर,
ल अब मैले सोधिनँ, आज मैले सोधिनँ, ल मेरो गल्ती भयो हजुर, मलाई माफ गरिदिनुहोस्, अनि तपाईँ एकछिन उता जानु, म तपाईँको छेउमा बस्न चाहन्न। यो छोरा मान्छेले किन छोरी मान्छेलाई सधैँ पपेट बनाउन खोज्छ?
एक्लै बस्न चाहन्छ, त्यही भनेको, त्यही त भनेको,
बुढी पो हो त, गुडिया हो र? जहाँ जाँदा पनि सोधेर जानुपर्ने।
त्यही त भनेको,
उनीहरू चाहिँ जहाँ पनि जानुहुने, जे नि गर्नुहुने, अनि हामी चाहिँ जब तरकारी किन्न जाँदा, एकैछिन बाहिर हावा खान जाँदा पनि उनीहरूलाई भनेर गइराख्न पर्ने।
सोधपुछ गर्ने यत्रो हिम्मत,
यदि यस्तै हो भने त आफूले आफूलाई कसरी स्ट्रङ इन्डिपेन्डेन्ट फिल गर्ने?
त्यही भनेको,
कन्ट्रोलमा राख्नु पर्छ, ल ठिकै छ, माया रहेछ भनेर बुझिन्छ, तर आफ्नो इच्छा पनि त हेर्न पर्यो नि त। मेरो के इच्छा छ त्यो पनि त म्याटर गर्छ नि त।
त्यही त, त्यही त, त्यही त।
ए बुढाबुढीले बोलिहाल्छ नि
मुस्कान कसैको हातमा आउँदिन।
तेरो बाउ नि रन्डो हो,
बिचार। मेरो बाउ 70 वर्ष पुगिसक्यो।
छ्या जिपाइदिनु,
के भन्छ तेरो बाउ रन्डो हो भने हो?
बाउ नि रन्डो हो,
ऊ हो त।
ए बुढाबुढीले बोलिहाल्छ नि
तेरो बाउ नि रन्डो हो।
के बोले?
बिचार। मेरो बाउ 70 वर्ष पुगिसक्यो।
छ्या जिपाइदिनु।
अर्काको बाउलाई रन्डो भन्दैछ।
गाउँका मान्छे बिचरा के जान्छ। हेलो
बाउलाई फोन गरेर, बाउलाई फोन गरेर फोन होल्डमा
बाबाले फोनै भन्नु
बाउले उठाए भन्दा होल्डमा राख्यो होला नि, कोही कोही
तास खेल्नु कि क्या अब?
ए जुहारेको छोरो पो।
झुक्किन्छ नि त नि।
नभन्छ कि के बाउ आमालाई कहिले के भन्नु हुँदैन कि यस्तो।
भाइ म एउटा बुढेसकालको छोरो हेर्केटै, मेरो बाउ 70-71 वर्ष पुगे, गाउँका मान्छे हुन् होइन।
त्यही त आउँदैन होइन, जसको पनि त्यस्तै हो नि।
बाउ बाख्राको फोन छ होल्डमा राखिदिएर यही हो तेरो मजाक गरे नरिसा
तिमी यसो बोल होइन,
होइन जस्तो जे भयो नि बाउ आमालाई चाहिँ कसैले केही नभन,
बाउ, मजाक गरे नि
तास खेल्यो भने बाउने भन के भन्नु।
मजाक पनि गर्नु हुँदैन यस्तो कुरामा।
नाइ, म त बाहुन भन्दिनँ, म त झुट बोलेर जान्न तिम्रो बारेमा।
अहिले त बाउलाई साँच्चीकै फोन लगायो।
हेलो के गर्दै हुनुहुन्छ हजुर?
छोरालाई चिनेनन् बाउले, हुन त कहिले फोन गरे पो यो नालायक
बाउले छोरा
म गुरु हो।
छोरोले।
कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ भने?
के रे के रे के रे, किन गोरु गोरु खोसेर कि के?
गाईले गोरु खोज्यो रे।
ए गाईले गोरु खोजेर। यहाँ तपाईँको गोरुले पनि गाई खोजेर हैरान छ। यहाँ हर्लेन भन्ने गाईलाई सँगै राखेको छ। बाउजी नमस्ते ढोकिदिए। तपाईँको गाईले, तपाईँको गोरुले झन्डै हर्लिन गाईलाई ठोकिदिए।
खाना भात खानुभयो त? गाईले गोरु खोज्यो भन्नुभयो अनि हाँस्नु अनि
तपाईँको गोरुले नि गाई खोजेर हैरान छ बाउजी।
एक्लै? ए मम्मीलाई के छ त घरतिर अनि? ए अनि खाना खानु भयो त?
ड्याडी कति सोझो हुनुहुँदो रहेछ गुरुको, कति राम्रो हुँदो रहेछ।
गाईको काम भइसक्यो त? गाईको काम भइसक्यो त?
नत्र म आउँछु।
भएन।
गाईको कामै भएन रे, सेट यार।
अनि बिहे गर बिहे गर भन्नुहुन्छ, बुहारीसँग बोल्ने त?
गाईले गोरु नपारला तनाव छ। के
अनि बिहे गर बिहे गर भन्नुहुन्छ, बुहारीसँग बोल्ने त?
ल कस्तो बुहारी रे
बिहे गर्ने बुहारी ए मैले होइन
तामाङ नि, आमामामा ज्योतिको कुरा पो गरेर रहेछ क्या हो यसले त। तामाङ ए त्यो तामाङ नि भन्दैछ नि त बाउले त। ज्योतिको कुरा पो गर्दो रहेछ त्यो गुरुले, ज्योति पट्याउनु खोजेको रहेछ। झुकेर हर्लिन पर्यो त्यो तामाङ नि रे। ला
बाहुनी हो, कहाँको तामाङनी हुन्छ? बाहुनी ल्याउँछु ल्याएपछि कहाँ तामाङनी बिहे गर्छु?
बाहुन्ने ल्याउँछु के बोलेको भाइ? हर्लिन कहाँ बाहुन्ने हो त नि? हर्लिन त बाहुन्ने होइन त। हर्लिनले त हर्लिन म विश्वकर्मा हुँ भनेकी छे त होइन। कुटी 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 हर्लिनले कुटी तामाङनी कहाँ ल्याएपछि बाहुन्नी ल्याउँछु रे। अनि यसको लभ परेको छ हर्लिनसँग, हर्लिन बाहुन्ने होइन। अनि यसले भन्न खोजेको के
कुरा गर्ने त
बाहुन्ने होइन नि हर्लिन। अनि उसले म बाहुन्ने भन्दिनँ भनिरह। ऊ बाहुन्ने होइन त, उसले किन बाहुन्ने भन्छ त? आफ्नो जातको कुरा त सुरुमै भन्नुपर्छ, कहाँ लुकाएर हुन्छ त?
हेलो बाबा नमस्ते। मेरो घर पूर्व उदयपुर, पूर्व उदयपुर गाईघाट।
ए यसको घर उदयपुर गाईघाट पो हो यसको घर।
हजुर म ऊ ओ ओ के अरे
पूर्णबहादुरको सारङ्गी छोरी।
पूर्णबहादुर छोराको लभ परेर जात रहेछ,
फोन राखिदियो रहेछ।
बाउ सोझ न सोझो रहेछन्।
पागल रहेछ, झुट बोली बोली गर्ने।
त्यही त नि बाहुन नि भनिदिएर भने सुरुमै भन्नुपर्छ नि यार।
मलाई थाहा भइसक्यो हाम्रो
मेरा बाउ खतरा हो,
हर्लिनमा सिरियस भइसक्यो,
मेरा बाउ खतरा हो। गोरु गाई
गाईले गोरु
अझ गुरु
हर्लिनलाई बिचरा अर्कै टेन्सन भइसक्यो क्या। ऊ विश्वकर्मा हो अनि बाहुनी भनिदियो नि त यसले, हर्लिनलाई टेन्सन भइसक्यो। त्यो अनुहारमै टेन्सन देखिन्छ, किनकि बिहे गर्ने बेलामा यस्तो कुरा क्लियर गरेको राम्रो हुन्छ नि त।
किन अन्त लानु पर्यो अब फेरि बाउले।
तेरो तामाङनी को थियो भन?
ज्योतिलाई भने होला, यसले ज्योतिको
ज्योतिलाई हो क्या, ज्योतिलाई हो तामाङ त
त्यही त म
बारेमा पनि भन्यो
स्योर।
चाहिँ त्यो फर्स्टमा त्यो मिना के मिनासँग डेट बस्दाखेरि गाउँमा भन्ने रहेछ कि यो तामाङलाई बिहे गर्छ भनेर
होला सायद।
ए मिना, मिना तामाङ हो र?
मिनासँग, अनि त्यही भएर
मिना भनेर डक्टरले मन पराएको केटी क्या, त्यो सुरुमा एउटा दुइटा एपिसोड खेलेको छोडेको।
हेर गुरु होइन, अब यो कुरामा हामी सिरियस हुनुपर्छ। तेरो बाबा गुरु
केही भन्नुहुन्न क्या, म भन्छु।
झुट बोल भनेर लगाउँछ यार।
त्यही त नि, बाहुन हो भन्न लगाउँछ यार हर्लिनलाई।
नै यस्तो हो क्या, बाबा मम्मीले सही कुरा भनेको, किनकि अब पहिलाको मान्छेहरूलाई यस्तै चाहिन्छ नि त।
होइन, सम्झाउनु पर्छ एकताल होइन, सम्झाएपछि बुझ्नुहुन्छ, त्यस्तो केही
हो नि।
अनि अब जात मलाई त एकदम डर लाग्यो कि।
भन्नुहुन्न। मलाई यहाँ बोल्न डर लागेको छ,
ल नि हर्लिन सिरियस भइसक्यो, जातको कुरा आएपछि हो नि टेन्सन हुन्छ नि बिहेमा होइन, यस्तो कुरा क्लियर गर्नुपर्छ क्या। त्यही भएर अब हामीले त बुझिन्छ नि त, बाबुआमाले नबुझ्न सक्छन् हो नि।
सुडोले मलाई धोबी हान्थे।
के हजुर प्रोस्टेट समस्याले गर्दा चिन्तित अवस्थामा हुनुहुन्छ?
अब भनेपछि तिम्रो बाबाले मलाई
पिसाब पोल्ने, दुख्ने, चिलाउने,
ए
स्वीकार्दैनन् होइन?
पिसाब लाग्ने र
म भन्नु मैले भन्नुपर्छ क्या, स्वीकार किन स्वीकार्नु?
यिनीहरू के गरेको के?
प्रोस्टेट।
हैरान हुनुभएको छ?
त्यो त के बजाएको यो पागलले फेरि,
ओइ
समयमा ख्याल नगर्दा
उहाँ कस्तो सिरियस कुरा भइरहेछ, एउटा बौलालाई टिकटकैलाई टिकटकै धुन्छ।
यसले क्यान्सर समेत हुन सक्छ। अब समस्या मुक्त हुने पालो हजुरको।
मलाई त अझै पनि गाईले
गुरु मलाई कस्तो टेन्सन भयो क्या,
ए तिमी टेन्सन नल्याउनु यार, म छुइनँ, कस्तो कुरा गर्छु यार, म भन्दिनँ,
अब हजुरको हेल्थ हजुरको हातमा।
तिम्रो बाबा मम्मीलाई बाहुनीले चाहिएको छ अनि म परे विश्वकर्मा, अनि कहाँबाट
बन्द गर्नु न
तिमी जे परे पनि म कुरा गर्छु, चिन्ता नगर।
हुन्छ कुरा गर्दैन तिमीले थाहा छ।
कति कुरा गर्छु, भर्खर हर्लिनलाई झुट बोलेर बाहुन हो भन्न लगाउँदैछ, के कुरा गर्छ यसले? यसले कुरा सुरा केही गर्दैन। हर्लिनले छुन नदिएर एकदम राम्रो गरेको रहेछ, यसले त छुनु छोएर जात मिल्दैन भन्ने रहेछ नि। हर्लिन विचार गर है, विचार गर, राम राम राम। आज आएर असली रूप देखियो यसको।
जस्तो फेरि
फोन आयो फेरि।
मेरो घर ओखलढुङ्गा हो। म चाहिँ मेरो मम्मी बुवाबाट धेरै टाढा छु। यहाँ ब्लाइन्ड डेटमा चाहिँ म एउटा राम्रो पार्टनरको खोजीमा आएको थिएँ। सुरुमा त मैले आफूले सोचे जस्तो पार्टनर पाएको थिइनँ। लास्टमा चाहिँ आफूले सोचेभन्दा धेरै राम्रो पार्टनर पाएँ। सेम म जस्तै चकचके, चञ्चले, छुच्चोपन, सेम मेरै स्वभाव, बच्चापन, म जस्तो छु ऊ पनि त्यस्तै छ। म चाहिँ हर्लिनलाई पाएर मेरो लाइफ चाहिँ एकदम ब्राइट छ क्या, एकदम उज्यालो छ। म हर्लिनलाई पाएँ भने चाहिँ सारा संसार बोल्छु। जहिले पनि हर्लिन र मेरो साथी सधैँ रहोस्।
अब राम्रो होइन, पोजिटिभ कुरा गर्दाखेरि पनि तिमी यसरी नेगेटिभ हुन्छ भनेदेखि त के भन्नु मैले होइन। तर हुन्छ नि, हो मैले यस्तो यस्तो हो, म नेक्स्ट टाइम इन्फर्म गर्छु नि भन्दाखेरि पनि सिद्धिने कुरा हो नि त यो। उहाँ जानु त्यहाँ जानु, हामी यहाँ अब कति दिन छ थाहा छैन हामीलाई, डाइरेक्टर सरले कुन दिन होइन त्यो थिएन, त्यही त भन्दा माया थिएन भनौँ न, इन्फर्मेसन कुरै छैन, माया नभए बालै मतलब छैन, हुन त मतलबै छैन भनेदेखि तिमी 5 मिनटको लागि 10 मिनटको लागि बाहिर गएर
अनि त्यो मेरो दिमागमै थिएन कि उसलाई इन्फर्म गर्नुपर्छ, म भन्नुपर्छ यताउता भनेर। त्यो मायामा यति धेरै कुरा रेस्पोन्सिबिलिटी हुन्छ, मलाई थाहा थिएन यार। मलाई यो सफोकेसन हुन्छ कि यस्तो कुराले मलाई घुटन हुन्छ साँच्चै हो, सबै कुरा भन्न पर्ने।
ल हेर्नुहोस्,
अनि त्यो मलाई त्यो आउँदैन रहेछ कि, मलाई माया गर्ने आउँदैन रहेछ, मायामा यस्तो यस्तो कुरा पनि हुँदो रहेछ भन्ने मलाई थाहा थिएन क्या।
सिक्ने हो नि त, सिक्ने हो नि त
म सिक्नै चाहन्न कि, म यत्तिकै ठिक छु। तिमीले मलाई माया गर्छौ भने गर, नत्र म यत्तिकै ठिक छु।
त्यही त सिङ्गलै ठिक छ।
मलाई जताउन आउँदैन, देखाउन आउँदैन, मलाई मन पनि लाग्दैन।
होइन।
Breakup breakup breakup.
Inform गरेर जानु भनेको पनि माया जताउनु देखाउनु कुरै होइन क्या, त्यो भनेको नर्मल एउटा लजिकल कुरा हो। 5 मिनटको लागि तिमी चिया खान गएको भए होइन,
अरे यार, यो दुनियाँमा कति धेरै रेस्पोन्सिबिलिटी छ, म यो सबै रेस्पोन्सिबिलिटिज निभाएर बस्न सक्दिनँ। म के गरौँ, म मरौँ गएर?
त्यस्तो मर्ने सर्ने कुरा होइन, रेस्पोन्सिबिलिटी कुरा।
फोनमा मलाई किन
मुस्कानलाई फ्री भएर बाँच्नु छ, सिङ्गल भएर बाँच्नु छ, यहाँबाट बुझिन्छ। भनेपछि यसलाई रिलेसनसिप चाहिँदैन भनेर यसलाई थाहा नै रहेनछ, ब्लाइन्ड डेटमा आएर यसलाई रियलाइज भयो, राम्रो हो। अब ब्रेकअप देऊ, किनभने अब काम छैन यो दुईजना, यिनीहरूको त केही फ्युचर देख्दिनँ अब मैले।
थर्काएको? त्यहाँ दिदीहरू सबैले सुन्नुभयो, तेरो पार्टनरले तँलाई यस्तो थर्काउँदा रहेछ दिदीकोमा आउँदाखेरि पनि भनेर भनेर।
अनि फोनमा त तिमी फोन अनि अब तिमी यत्रो यत्रो टाइमसम्म दिनभरि गायब भइसकेपछि तिमीलाई मैले के फोनमा मैले मुख छाडेको छ र फोनमा मैले तिमीलाई कहाँ तिमी छिटो आऊ, मैले रियल कुरा गरेँ, रियल कुरा गरेँ मैले त मनको फिलिङ आफ्नो भित्र तिमीलाई सुन न फोन होइन, तिमीलाई त कसले फोन गर्दाखेरि कसले तिमीलाई चाहिँ त्यो मतलब दुनियाँ सुहाउँदै हिँड्नु भने फोन भनेको पर्सनल कुरा हो नि त नि होइन, फोनमा त बस्छ नि
तिमी मलाई थर्काउने, मुख छाड्नु मात्र उस कुरा होइन, मान्छेको अगाडि मलाई थर्काउने होइन, तिमीले डिसरेस्पेक्ट गर्ने होइन। तिम्रो स्वरै यत्रो ठुलो थियो, स्पिकर नपारे पनि सुनिरहेको थियो सबैजनाले त्यहाँ।
त्यो त कुनै पनि मोबाइलमा नि त्यस्तो सिस्टम चाहिँ हुँदैन क्या, बुझ्नौ?
आम्मामामामा, बहाना हेर्नु न, बहाना।
सानो पनि पार्न सकिन्छ होइन, त्यसलाई इस्यु त्यो इस्यु पनि होइन। कमसेकम फोन गरेपछि मैले किन गरेँ, तिमीलाई किन गरेँ फोन होइन, मेरो मोबाइलमा पैसा खर्च गरेर किन मैले फोन गरेँ तिमीलाई, केही न केही तिमीप्रति मलाई टेन्सन भएको थियो र त फोन गरेँ मैले होइन। अनि तिमी छिटो आऊ, तिमीले गर्दा यहाँ हेर त सब
तिम्रो त्यो 2 रुपियाँ ब्यालेन्स काट्यो भनेर तिमी रिसाएको होइन?
2 रुपियाँ कुरा 3 रुपियाँ कुरा होइन क्या, तिमी कस्तो कुरा नबुझ्या, कुरै कुरामा तिमी कुरै कुरा मेन तिमी आफूमा ठुली छौ, म I'm grown up woman भन्छौ, अनि यो सिरियस कुरा गर्दाखेरि बिचमा तिमी कुनै कुरा तानेर चाहिँ त्यसलाई इस्यु नबनाउन।
2-3 रुपियाँ ब्यालेन्स काट्यो भनेर हो तिमीलाई?
फेरि 2 रुपियाँ 3 रुपियाँ कुरा छैन क्या, लाखौँ लाख पनि मान्छे हरायो भने तिमी साँच्चीकै हराएको भएदेखि लाखौँ लाख खर्च गरेर प्याम्पलेट पनि हाल्न सक्छु क्या मैले, बुझिनौ?
के गर्नु त नि, तिमीले थर्कायो, तिमीले तिम्रो डायलग सुनेर बस्छु म।
त्यो पैसाको उसो कुरै नगर मसँग। तर माया भन्ने कुरा, माया पनि इन्फर्मेसन भन्ने कुरा चाहियो नि त, मेन कुरा इन्फर्म त गर्नु पऱ्यो नि, त्यति मात्रै भनायो मेरो। भोलिको दिनमा मैले पनि तिमीलाई इन्फर्म नगरिकन गएँ, दुनियाँ सबैको पार्टनर तिमी देख्छौ, आफ्नो पार्टनर दिनभरि गायब छ भनेदेखि स्वाभाविक हो, तिमीलाई पनि तिमीले माया गर्छौ भने तिमीलाई पनि रिस उठ्छ, यो स्वाभाविक कुरा हो।
मेरो लाइफ पास्टमा पनि अलिकति गाह्रो नै थियो, तनाव नै थियो। जन्मेदेखि हुर्केसम्म मैले धेरै स्ट्रगल गरेँ र मलाई लाग्छ कि अबको जिन्दगीमा पनि मैले स्ट्रगल नै गर्नुपर्छ। अनि किन हो किन यो केटाहरूलाई चाहिँ स्ट्रङ इन्डिपेन्डेन्ट केटीहरू चाहिँ त्यति मनै नपर्ने क्या।
पर्दैन पर्दैन पर्दैन।
अनि सधैँ खालि उनीहरूले जे भन्छ त्यसमा होमा हो मिलाउने, अँ भनेर बस्ने, अनि उनीहरूलाई खाना पकाइदिने, टाउको थिचिदिने, उनीहरूको बेबी सिटिङ गरेर बस्ने, त्यस्तै केटीहरू मात्रै तिनीहरूले मन पराउँछन्।
हेलो हेलो,
कसलाई फोन गर्यो?
अँ भन्नु त।
बाउलाई?
हेलो
बाउले फेरि फोन गरे हो?
भन्नु न।
राम्रोसँग बोल बाबु,
सुड्डो किन नबोले?
राम्रोसँग बोल है बाबु।
सुड्डो किन नबोले भन्छ।
फोन गर्दा बोल्दैन सुड्डो।
ए बाउले आफै फोन गरेर रहेछन्, को केटीसँग छ भनेर बुझ्नलाई होला क्या, क्युरियोसिटी भयो होला नि त।
उठ्छ
मलाई कस्तो मुटु ढुकढुक भयो क्या।
पछि कुरा मिलाउँला नि, अलिक बाउनु भन्दा के भयो त?
हर्लिनसँग बोल्नलाई नै हो।
म त भन्दिनँ, म त
कस्तो अहिले बाउन्ने भनेर पछि अनि
ए
झुट
बाउले बाउन्ने भनेर झुट बोलेर हाम्रो घर भित्री भनेर हर्लिनलाई कति टर्चर गर्छ। बरु सुरुमै सत्य बोलिदियो भने कि एक्सेप्ट कि रिजेक्ट, सुरुमै रिजेक्ट हुँदा बरु गाह्रो पनि फिल हुँदैन नि त, त्यस्तो टेन्सन पनि हुँदैन। पछि घर लगेर यसले त यस्तो केटाले के गर्छ, पछि बिहे गरेपछि भनौँला भनेर घरभित्रै छिरिसकेपछि भनेपछि उहाँ रडाको मन बचिँदैन।
तिमी नबोल, म बोल्छु।
म त झुट बोल्दिनँ।
तिमी नबोल,
सुरुमै भनिदिनुपर्छ, क्लियर कुरा गर्नुपर्छ।
किन म तेरो बाबासँग बोल्दा के भयो?
यस्तो
छोडिदियो त बोल्दा। किन नबोल्नु भएको? के हो के गरेर कहाँ हुनुहुन्छ
कति सोझो हुँदो रहेछ बाउ।
गाई र गोरु।
हजुर? ए अनि भइसक्यो त गाईको काम? ए अनि बुहारी अनि बुहारीसँग बोल्नु भएन? झन् बाहुनकी छोरी भनेर त्यत्रो भनेकै होइन त।
फेरि झुट बोले यसले बाहुनकी छोरी भनेर। बाहुनकी छोरी नै होइन
थरी आचार्य,
ल र आचार्य झुट बोले।
मैले यो काम गर्थेँ नि पहिला, हो यही ठाउँमा हो कि।
यसले बिहे गर्दैन हर्लिनलाई।
अनि नानीसँग बोल्नु भएन अघि?
यसले बाउसँग कुरा गरेपछि बाबाआमाले त सोधिहाल्छ नि जात होइन, बाउ बाजेको त दिमागै त्यही हुन्छ, जात मिल्ने केटी खोज्छ नि त।
नबोल्नु। डरले नबोल्ने बोल्न सक्दिनँ अरे,
ए
त्यही भनिरहेको छु नि, डर लाग्यो भनेर भनिरहेको छु नि।
गयो गयो गयो, जातको कुरा आयो यार।
होइन, त्यस्तो केही होइन,
ऊ बाहुनकै छोरी भए डराउनु पर्दैन, अर्कै जात हो भने डराउनु पर्छ भन्दै बाउले। ल कुरा क्लियर छ। हर्लिन अब तुम्हारा क्या होगा?
अर्कै जात केही पनि होइन,
कस्तो झुट बोलेको यसले, अनि कसरी हुन्छ त फ्युचर?
होइन हौ, कहाँ केही नै होइन।
यो त सिरियस कुरा हो त यो।
ल ल राख्दिनँ ल।
गुरु हाँसिरह,
मलाई यिनीहरूको बाउ छोराको कुरा सुन्नु निना लाग्यो। अलिक इन्ट्रेस्टिङ कुरा गरेर अब
के भयो,
त्यसले आँखाभरि आँसु लिइसकी।
नरानी
हर्लिन नुन लगाइसक्यो यत्राको इन्ट्रेस्टिङ कुरा।
के भयो तिमीलाई फेरि? किन चाहिँ आभरि आएछ किन? यता हेर त, ओइ
होइन यस्तो कुराले हट हुन्छ नि केटीहरू। ला बर्बाद भयो यार।
हलिन्छ तिमी हाँस्यो।
म बोल्छु कि
के भयो?
अब तेरो बाबुलाई जात के चाहिँदो रहेछ नि
जसलाई पनि जातकै चाहिन्छ, जसले पनि त्यो गुरुको बाउको केही पनि गल्ती छैन, किनभने अब हाम्रो बाउ बाजे भनेको ट्रेडिसनल वे अनुसार हुर्किनु भएको, जन्मिनु भएको, उहाँहरूले त जात भात गोत्र सबै सोधी भ्याइहाल्छन् नि।
ल भनिदिनु
मैले पनि मम्मी मेरो लभ परेको अथवा ड्याडी मेरो लभ परेको भन्यो भने कहाँकी केटी हो, थर के हो, गोत्र के हो सोध्दैन नि त, दिदीबहिनी नै पर्न सक्छ पछि भन्ने हिसाबले पनि सबै कुरा सोध्छन् के। बाउले उहाँ तिमीहरूले अनि विश्वकर्मा हो भनेको भए पो अनि बाउले हुँदैन भन्थे कि हुन्छ भन्थे कि के भन्थे, त्यसपछि पो सुन्ने हो त। भनेकै छैन, झुट बोलेर बाहुनकी छोरी हो आचार्य हो भनेर हुन्छ त नि। अनि आफ्नो कास्ट त ढुक्कले नडराइकन भन्न सक्नु पऱ्यो नि त नि। रिजेक्ट गऱ्यो भने रिजेक्ट गरून्, पछि एक्सेप्ट गर्ने पाइहालिन्छ नि आजकल। अब कसैको फ्यामिलीले अब मान्दैनन् भनेपछि त अब त्यो अर्काको घरै बिग्रिने काम त गर्नु भएन नि त। अब मलाई मतलब छैन, अनि मेरो बाउबाजेले त मलाई कचकच गरेर मार्न सक्छन् नि त, दिक्कै लगाउन सक्छन् नि त। त्यस्तै परे बाउबाजेले के के गर्छन् यार। हामी पो लभमा परेका छौँ, भागेर पनि बिहे गर्न सकिन्छ नि त। पछि लास्ट स्टेप भनेको एकदम माया छ दुईजना बिच भने त बाबुआमा चाहिँदैन, हामी भागेरै बिहे गरौँ भन्ने पनि त अप्सन हुन्छ नि। तर सत्य चाहिँ बोलिदिनु पऱ्यो नि त आफूले आफ्नो तर्फबाट चाहिँ। खै किन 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 झुट बोलिस् ए गुरु ढाका, बाउ त्यति सोझो रहेछन्,
कुरामा डर हुन्छ न, म कुरा गर्छु अहिले, पछि गएर तिमीले म गएर पनि सम्झाउन सक्छु नि त, जब यस्तो कुरामा डर हुन्छ। ओइ किन रोएको
रुन्छ नि यस्तो कुरामा, बिचरा नराम्रो लाग्छ नि
ए तेरिका,
त?
जसलाई पनि यार।
नरोको त अहिले मलाई आँसु आउँछ यार, कस्तो भनेर कोही रोएको तिमी भने मेरो आँखामा आँसु आउँछ यार, प्लिज नरौ न।
ए तिमीहरू यो नाटक नगर, किन नबोल्ने नि, नाटक गर्छन् अनि
म गर्छु न, नाटक हो र सेन्सिटिभ कुरा हो यो, कुरामा।
नाटक होइन यो, सिरियस कुरा हो यो। पागल टिकटकरहरूको दिमागले भ्याउँदैन, नाटक भन्छ यार।
कसम म पछि कुरा गरौँला नि तिमी र म गएर।
उसको फ्यामिलीले एक्सेप्ट गर्दैन किन?
किन मैले एक्सेप्ट गरेँ भएन? मैले एक्सेप्ट गरेपछि फ्यामिलीले एक्सेप्ट गरिहाल्नुहुन्छ नि।
त नराम्रो हुन्छस् नि त मेरो कारणले भइहाल्छ नि।
म के गरेँ नराम्रो हुन्छु त? त्यस्तो केही नै हुँदैन।
गुरुले भन्छ जातलाई लिएर धेरै नसोच, जातले केही पनि हुँदैन भन्छ। तर उसको बाबाले फोन गर्ने बित्तिकै सुरुमै जात नै सोध्नुभयो। अब गुरुसँग म गइहालेँ भने त उसको घरमा मैले छोएको पानी पनि चल्दैन, पूजा केही कार्यहरूमा पनि बस्न मिल्दैन, अनि फेरि गुरु सधैँभरि मैसँग पनि त हुँदैन।
सोध्छन् हो नि, हो नि,
यो कुरा लिएर चाहिँ मैले गुरुलाई एकदमै धेरै सम्झाइराखेको थिएँ, बट उसले चाहिँ मेरो केही पनि कुराहरू सुन्दैन, खालि बच्चा जस्तो आफ्नै तालमा हिँडिरहेको हुन्छ, भइहाल्छ नि सबै कुरा हुन्छ भन्छ, तर हुने खालको मैले केही पनि देखिनँ।
त्यो त हावामा उडाउन खोज्छ भनेर हुँदैन हो। यहाँ पनि डिभोर्स, यहाँ नि ब्रेकअप पक्कै छ
माया गरेपछि निभाउनु पनि जान्नुपर्छ कि, मलाई त्यो राम्रोसँग थाहा छ। म भन्छु कि म फ्यामिलीलाई
म चाहदिनँ
भन्छु रे। अनि खै त भनेको, खै भनेको
भन्छु कि कन्भिन्स गर्छु यार,
म मेरो कारणले तिमीहरूको बाउ आमा छोराको सम्बन्ध बिगार्न
केही
बिग्रिन्छ हो नि, हो नि।
चाहदिनँ।
सम्बन्ध केही हुँदैन, प्लिज यार नरो यार, तिमी रोएर मलाई कमजोरी नबनाउ न यार, केही हुँदैन कि। सम्बन्ध जोगाउने भनेको मेरो हातमा छ, तिमी चिन्ता नगर कि। मैले तिमीलाई यो साथ दिएको आधा बाटोमा छोड्नको लागि होइन नि त।
हो कि तैँले चाहिँ त्यो त्यसको सरनेम बारेमा झुट बोलिस् त्यसलाई, त्यही भएर हर्ट भयो, बुझिस् नि।
ए छोड हो
घर गएर कन्भिन्स गरेर त्यो
हो
मतलब आफ्नो बोयफ्रेन्डले मलाई प्राउडली भन्न सक्नु पर्यो।
भनेको भए छुट्टै कुरा हुन्थ्यो। त्यसले
मतलब हर्लिनको दिमाग चाहिँ के हो भने मेरो बोयफ्रेन्डले प्राउडली म विश्वकर्मा हो भनेर एक्सेप्ट गर्न सक्नु पर्यो, आमा बाउको अगाडि होस्, साथीभाइको अगाडि होस्, जोसुकैको अगाडि होस्, त्यो खोजेकी हो हर्लिनले। अब गुरुलाई मेरो पार्टनर विश्वकर्मा हो भनेर भन्न नै लाज लागिरह, डर लागिरहेछ भने त त्यहाँनिर त्यो त ट्रु मायै देखिएन नि त हो, त्यो फिल भयो क्या हर्लिनलाई। यसकोमा त म हर्लिनको सपोर्टमा छु। अनि या सो त्यस्तो केटीहरूले फिल गर्नु त्यो जायज हो। यो आफ्नो पार्टनर
हो,
बारेमा त्यो डाइरेक्ट त्यसरी भन्न मिल्दैन के गुरु, बरु तैँले यो कुराहरू भेटेर गर्नुपर्छ फोनमा भन्दा पनि बाबुआमासँग, बुझिस् नि।
स्ट्रङ नभएपछि यस्तो हुन्छ।
के गर्नु म भनौँ त,
बरु हर्लिनलाई घरै लिएर गएर कुरा गर्नु पर्यो, त्यस्तै
जातमा के हुन्छ र
हेर अहिले मैले मनदेखि भन्छु, म
माया छ रियलमा भने। अनि यो कम्प्याटिबल राउन्डमा त घर पनि लिएर जान पाइन्छ त, खै लिएर गयो भए बाउ पनि हेर्न पाइन्थ्यो, कुरा पनि देख्न पाइन्थ्यो। खै दिमाग किधर है, लग्न हिम्मत भयो। ल हर्लिन र गुरु किङ र क्विन हुनुपर्छ ल, मैले माने। खै त गुरुले हर्लिनलाई लिएर गएर ल एपिसोडमै यहाँ ब्लाइन्ड डेटमै घर लगेर आमा बाउलाई चिनाएर ल यो चाहिँ विश्वकर्मा हो, म यही केटीसँग बिहे गर्छु, तपाईँहरूले जेसुकै गर्नुहोस् लु त भनेर भन्न सक्यो भने ल किङ र क्विन हर्लिन र गुरु हो ल, मैले माने, म सपोर्टमा हुनेछु, म यिनीहरूलाई बेस्ट कपाल भनेर हिँड्नेछु। तर गुरुले त्यो गर्न सक्नु पऱ्यो नि त, यदि रियल माया छ भने गर्न सक्छ। अब कुचु कुचु गर्नको लागि मात्रै पछि लाग्यो हो भने त यी
स्वीकार्छु तिमीलाई, मसँग जातमा म्याटर गर्दैन, तिमी मसँग बिहे गर, म प्रमिस भने म स्वीकार्छु। तर हाम्रो फ्यामिलीमा कस्तो छ भने पहिलाको जमानाको हुनुहुन्छ क्या, कन्भिन्स गर्नै सकिँदैन कि। म त्यो कुरामा हो, म तिमीलाई मनैदेखि स्वीकार्छु, म जात पनि भेदभाव गर्दिनँ कि, जातले केही पनि गर्दैन, तिमी धेरै राम्रो मान्छे हो, स्ट्रङ मान्छे हो, जातभातले केही गर्दैन।
घर लिएर नजाने कोठामै राख्ने केटीलाई भनेपछि बे गरेर।
मलाई थाहा छ नि मेरो बाबा भनेको पण्डित हो कि, एकदम पुरानो जमानाको हुनुहुन्छ क्या, म उहाँकै छेउमा भनिदिन्छु क्या, लास्टै पुरानो जमानाको मेरो बाबा।
अनि बाउ पण्डित भनेपछि त झन् एक्सेप्ट गर्दै गर्दैनन् हर्लिनलाई
अनि एकदम जातपातलाई छुट्याउनुहुन्छ क्या, म उहाँकै छेउमा भनिदिन्छु होइन, तिम्रो जात भन्न मलाई कुनै गाह्रो होइन कि, पछि अब म भन्न सक्छु, तर त्यस्तै सोच हुनुहुन्छ त, अनि मैले त्यो नभने मात्र हो क्या, बुझ्यौ नि।
जात भनेको त एउटा नामको पछाडिको नाम हो नि त, हामी दुईजनाको मन मिलेपछि हुनुपर्ने कुरा हो। तर अब तेरो मेरो कारणले तेरो फ्यामिली मिल्दैन, झगडा हुन्छ, I mean तेरो बाउ छोराको सम्बन्ध बिग्रिन्छ भन्ने म त चाहदिनँ नि त।
हो नि। म चाहिँ हर्लिनको कुरा मन पऱ्यो है।
म त्यस्तो खालको केटी नै होइन क्या।
म तिम्रो जात भन्न नसक्ने होइन क्या, अहिले फोन गरेर भनिदिन्छु, म कहाँ अहिले भनिदिन्छु, म फोन गरेर अब होइन
ल भन् त भन्, हेरौँ हेरौँ, लु भन्।
नै अहिले नभन न, अहिले नभन।
होइन, म त्यो तिमीलाई चित्त दुखाउनै सक्दिनँ कि, मैले म आफै मेरो मनमा छ क्या, म बाहुनको छोरो हो, कसैले गर्दा चाहिँ यो चाहिँ यस्तो बाहुनको छोरो होइन, जस्तै अब ल तिम्रो ठाउँमा तिम्रो फ्यामिलीले चाहिँ बाहुन मन पराउनु हुन्न, आफ्नै जातको ले भनेर भन्दाखेरि तिमीलाई के अरे यो बाहुनको सट्टा मेरै जातको हो भन्यो भने मलाई पनि अलिकति हर्ट हुन्छ क्या, कसम भने। तर त्यो तिम्रो ठाउँमा मैले पनि हेरेको छु, मलाई पनि हर्ट हुन्छ, मलाई पनि नराम्रो लाग्छ, यसले किन मेरो जात भनेन भनेर जसलाई फिल हुन्छ क्या, त्यो नराम्रो जसलाई लाग्छ मलाई लाग्छ कि। अब मेरो फ्यामिलीमा चाहिँ त्यस्तै छन् कि लास्टै स्ट्रङ, लास्टै लास्टै त्यस्तै टाइपको हुनुहुन्छ क्या, त्यही पनि पण्डित पर्नुभयो कि मैले, अनि त्यही भएर मलाई यदि कन्भिन्स गर्नै सक्दिनँ कि मेरो बाबालाई,
बाउ पण्डित हुनु भने त जात गोत्र सब सोधी भ्याउँछन् नि, अहिले कुण्डली निकालिदिन्छन् 2 मिनटमा।
बुझ्यौ नि।
अनि कहाँ मान्छन् त नि गुरुको बाउले, मान्दै मान्दैनन्।
र अर्को कुरा तिमीलाई म गएर कन्भिन्स होइन, म फोन गरेर भन्न सक्छु, त्यो कुनै
नै अहिले नभन, अहिले नभन, अहिले नभन।
अब यस्तो कुराहरू फोनमा नगर त।
इफ भइहाल्यो भने बरु भेटेर कुरा गरौँला।
होइन, होइन सरी त्यसको लागि होइन, मैले त्यो कुरा गर्नु हुँदैन थियो होइन, त्यो तिमीलाई रियल्ली हर्ट गरेँ त्यसको लागि सरी होइन। त्यो मैले तिम्रो ठाउँमा गएर मैले तिम्रो ठाउँमा उभिएर म तिम्रो ठाउँमा गएँ भने पनि मलाई फिल हुन्छ क्या, त्यो मैले गल्ती गरेकै हो कि, जात भनेको लुकाउनु हुँदैन होइन। अब
होइन, तिमीले ठिक गरेको किनकि फर्स्ट टाइम होइन, तर झुट के भन्नु म तिमीलाई, म सक्दिनँ
अर्कैको जात भन्नु भनेको त अनि आफ्नो पार्टनरको जात आफै भन्न सकेको छैन।
मलाई आफैलाई नराम्रो
क्या।
आफ्नै पार्टनर लज्जित छ भने अनि अरूलाई त उसले कसरी जुत्छ त? सुरुमा त आफ्नै पार्टनरले त उहाँ एक्सेप्ट गर्न सकिरहेको छैन, बाबाआमालाई भन्न सकिरहेको छैन। त्यसरी कहाँ आउँछ त रिलेसन, कसरी चल्छ त त्यसरी? बिहे भनेको बच्चाको गुडियाको खेल हो र यार, 2 महिना रुममा राखेर घर पठाइदिने होइन नि त, जिन्दगीभरको रिस्ता हो नि यार।
लाग्छ कि यो कुरा सोच्दाखेरि। अब के गरेँ भनौँ होइन, मेरो फ्यामिली त्यस्तै त्यस्तै हुनुहुन्छ क्या, एकदम जात बाबु छुट्याउनुहुन्छ क्या। मेरो बाबा यस्तो हो क्या, मेरो बाबालाई भन्नै सक्दैन क्या, त्यस बच्चादेखि यति पिटा खाएको छु नि मैले बाउको हातबाट, त्यही भएर म बाउलाई त्यस्तो भन्यो भने कसम मैले होइन, त्यस्तो भन्यो भने त भोलि घरमा आइसकेको भनिहाल्छ कि
बाउ आमाको त केही गल्ती छैन, तैँले चाहिँ आफूले भन्न सक्नु पर्यो नि त यार, स्ट्यान्ड लिनु पर्यो। तपाईँहरू नगराइदियो नि म छुट्टै बस्छु भन्नु पर्यो होइन, त्यसरी पनि एक्सेप्ट गर्न सक्नु पर्यो नि त आफ्नो पार्टनर हो भने त।
तिमीले मलाई जातको कारण त छोड्दैनौ नि।
त्यस्तो यार। मैले भने नि, म अहिले फोन गरेर भनिदिन्छु कि बाउलाई, म यो जातको ल्याउँदैछु, चल्छ चल्दैन भनेर अहिले फोन गरेर भनिदिन्छु कि म सक्छु कि भन्नु।
बाउले त चल्दैन भन्छन् नि, मनाउने जिम्मा छोराको हो।
अब फेरि एकचोटि भनिसकेको कुरा गुरु, फेरि यता पनि ऊ उता पनि ऊ नगर त, अहिले फोन नगर।
होइन, अहिले फोन नगर, सुत, भोलि कुरा गरौँ, सुत।
होइन यो कुरा त मलाई कस्तो भने लास्ट हर्ट हुन्छ कि, तिम्रो ठाउँमा म गएँ भने पनि मलाई हर्ट हुन्छ यार, मलाई आँसु आउँछ यार।
भयो, ल सुत तिमी।
यो बिचमा। मैले यही कारणले हो नि गुरु बिचमा यो राख्नुको कारण।
ए त्यही त छुन नि दिएको छैन हर्लिनले।
फ्यामिलीको कुरा नमिल्ने यस्तै हुन्छ भनेर क्या मलाई पुरै त्यो
गुरुले यस्तो दिन आउँछ भनेर थाहा थियो हर्लिनलाई।
त्यही राखा त उसले उसो
गुड हर्लिन गुड, स्याबास,
ल अलिकति
यस्तो कि अब नभएको भनिहालिस् होइन, अब चाहिँ अब फेरि फोन गरेर त्यो नगर कि अब
एकदम ठिक।
गुरु सुत के, मेरो कारण टेन्सन नल्याउ न, सुत के प्लिज, सुत
उहाँहरूलाई पनि टेन्सन हुन्छ।
बेकारमा आफूलाई टेन्सन हुने काम आफै गऱ्यो बाउलाई फोन गरेर उसले।
अब तिमीहरूले एकचोटि फ्यामिलीलाई भेटेर नै कुरा गर, यस्तो कुराहरू फोनमा भन्दा यो एकदम सेन्सिटिभ कुरा हो, भेटेर कुरा गर्दा चाहिँ राम्रो हुन्छ। सुत अब टेन्सन लिनु पर्दैन।
सुत सुत के, सुत न।
तीर्थयात्रा गर्नुको पनि के मजा जुन बाटो कठिनाइ नहोस्। म चाहिँ हरिणलाई के भन्न चाहन्छु भने यदि हामीले मेरो घर परिवारलाई यो हाम्रो सम्बन्धको बारेमा भन्यौँ भने फर्स्टमा त नमान्नु होला, नकार्नु होला होइन, तर मेरै बाबा मम्मी हो, म मनाउन त सक्छु नि होइन। हरिण तिमी चिन्ता नगर, तिमी ढुक्क भएर बस होइन। जसरी पनि म मेरो फ्यामिलीलाई बुझाउने सम्झाउने काम मेरो हो। मैले सम्झाए बुझाएपछि एउटा छोराले भनेपछि बाबाआमाले मेरो कुरा कसरी नमान्नु होला होइन। म जसरी पनि तिम्रो मेरो सम्बन्ध घर परिवारमा पुर्याउँछु र ढुक्क एक्सेप्ट गर्नुहुन्छ भन्ने आशा छ।
हेरौँला
र त्यो बेलामा मैले त्यसरी गल्ती गरेको भएदेखि चाहिँ म आएर तिमीलाई सरी, मलाई थाहा थिएन, सरी, मैले बुझेँ, म नेक्स्ट टाइम इन्फर्म गर्छु भने चाहिँ मैले भन्थेँ माया जोगाउनु, बुझेनौ? तिमी जाऊ यहाँबाट, मलाई बस्नु मन छैन चाहिँ भनिदिन्थेँ क्या।
ओ my God, यो रिलेसनसिप मलाई किन यस्तो गाह्रो लाग्दैछ क्या? सबै इन्फर्म पनि गर्न पर्ने रे, केयर पनि गर्न पर्ने रे, माया देखाउनु पर्ने रे, जताउनु पर्ने रे, यो सबै म गर्न सक्दिनँ के।
अरू ए बाबा, अरू कुरामा तिमीले धेरै इफोर्ट गरे नगरे पनि गरे होइन तिमीले। अब मैले त्यो त अनि तिमी आफै बुझ त, तिमी
इफोर्ट गर्दैनौ भन्छौ, कहिले केयर गर्दैनौ भन्छौ, खालि कम्प्लेन गर्छौ यार। म यो सबै कम्प्लेन सुन्न सक्दिनँ के। मेरो लाइफमा यहाँ मेरो आफ्नै धेरै प्रब्लमहरू छ, मेरो धेरै कुराहरू छ।
आफै होइन।
त्यही माथि कति टाइमसम्म म फोन बिना बसिरहेको थिएँ, म कति।
ए अब तिमीलाई मैले सानो एउटा जाने बेलामा यति इन्फर्म गरिदियो ल मसँग भनेर भन्दाखेरि यत्रो ठुलो कुरा भयो।
यहाँ breakup breakup breakup,
अरे यार प्लिज के दिप्लव, यस्तो कुरामा मलाई धेरै उस नगर नि यार।
sure breakup यिनीहरूको पनि, गुरु र हर्लिनको पनि ब्रेकअप।
म यत्रो पछि आइरहेको छु, मसँग अलिकति सफ्ट हो न,
सब त अब कस्तो अनि म
स्विट भएर बोल न, आउने बित्तिकै थर्काउँछ।
यहाँ नि मुस्कानले रिजेक्ट गरेर मात्रै यहाँ दिप्लव पछि परेको हो। भोलि पर्सि बाबुआमालाई त्यहाँनिर जातको कुरा आयो भने यहाँ फेरि मुस्कानको नि अर्कै रुवाबासी चल्छ, किनकि मुस्कान पनि विश्वकर्मै हो क्यारे, अनि यो दिप्लव बाहुन हो क्यारे। अब दिप्लवले त लभ परे ल ठिक छ, दिप्लवले त सम्झाउन सक्ला बुझाउन सक्ला, यसको मम्मी बाबा पनि अमेरिकामा छन्, सोच राम्रै छ भने त ओके। तर अमेरिकामा बस्यो भन्दैमा मान्छेको सोच जातभात भनेको छुट्टै कुरा हो। अमेरिकामा बस्नेले त जातभात मान्छन्, वहाँनिर कालो कालो गोरो भन्ने हुन्छ अमेरिकामा, रेसिजम भन्ने हुन्छ, कालो मान्छेलाई मान्छे गन्दैनन् गोराहरूले, प्योर गोराहरूले कालो मान्छेलाई मात्रै होइन हामी एसियनलाई नै तल्लो जात जस्तो गर्दो रहेछन्। त्यो यो जातभात भन्ने चाहिँ नेपालमा मात्रै होइन, जहाँसुकै छ क्या, वर्ल्ड वाइड विकसित देशहरूमा पनि छ। सो यस्तो कुरामा हामीले सुरुमै क्लियर हुनुपर्छ भन्न खोजेको, जातभात मान्नु हुँदैन, म त्यसको अगेन्स्टमा छु, तर लुकाउनु पनि हुँदैन, किनकि आफू विश्वकर्मा हो भने प्राउडली म विश्वकर्मा हो भनेर भन्न सक्नु पर्यो, सो that मान्छेले वाउ सो स्ट्रङ भनेर चाहिँ एक्सेप्ट गर्न सकोस् क्या। त्यो लुकै लुकै डरै डरै आफू विश्वकर्मा हो भने पनि अब अर्कै जात भनी भनी लुकाएर हिँडेर पछि थाहा पायो भने चाहिँ अनि भाँड भैलो मच्चिन्छ, त्यहाँ डिभोर्ससम्म पनि हुन्छ क्या, कुराहरू भनेको त्यस्तो हुन्छ। त्यस्तो नगर्नुहोस्।
अनि म रिसाइरहेको छु भनेको चाहिँ तिमीले
सो म के भन्न चाहन्छु भने विश्वकर्मा हो तपाईँ भने प्राउडली विश्वकर्मा हो भन्न सक्नुहोस्। सुरुमा चाहिँ त्यो गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूलाई अरूले पनि एक्सेप्ट गर्छ क्या। तपाईँहरू आफूले आफैलाई नै एक्सेप्ट गर्न सक्नु भएन भने अनि अरू समाजको मान्छेले त कसरी एक्सेप्ट गरिदिन्छ त होइन? तपाईँहरू नै डराइरहनु भएको छ भने त अनि अरू मान्छेसँग तपाईँहरू आफै भित्रभित्रै डराइरहनु भएको छ भने त कसरी हुन्छ त? प्राउडली भन्ने नि। मेरो त कति धेरै साथीहरू थियो, मलाई त राम्रो लाग्थ्यो सबै, मैले डेट पनि गरेको छु दुई तिनवटा केटीहरू, कति राम्री हुन्छ फेरि विश्वकर्माहरू यति राम्री हुन्छ, फेरि केटीहरू किन हो मैले नबुझेको कुरा, यति राम्री हुन्छ नि त्यो रूपमा चाहिँ, ओहो हो यति राम्री हुन्छ किन हो। मैले अहिलेसम्म देखेको विश्वकर्माहरू प्रायः राम्री नै छ क्या। सो तपाईँहरू विश्वकर्मा हो भने प्राउडली भन्न सक्नु पऱ्यो है सुरुमा चाहिँ म विश्वकर्मा हो भनेर। अनि भन्दा भन्दै एक्सेप्ट गरेन भने ठिकै छ नि त, एउटा जान्छ कालो जान्छ गोरो आउँछ अर्को आउँछ अर्को आउँछ, कोही न कोही त भेटिहाल्नुहुन्छ नि तपाईँको मन मिल्ने तन मिल्ने हरेक चिज मिल्ने जात मिल्ने। सो टेन्सन भएन, आफ्नो कुरा चाहिँ क्लियरली राख्न सक्नु पऱ्यो पहिला सुरुमा।
मलाई हो नि त यस्तो यस्तो थियो भनेर पनि कुल त हुनुपर्छ नि, एकजना कहिलेकाहीँ एकजना आएको भयो भने एकजना पानी त हुनुपर्छ नि। अनि मैले नराम्रो कुरा गरेको होइन, तिमीलाई मैले कन्ट्रोलिङ गरेको पनि होइन, मैले त खोजेको तिमीलाई मलाई सोधेर जाने भन्ने होइन क्या, मैले इन्फर्म गरेर जाने भनेको हो। तिमी फ्री छौ, तिम्रो लाइफलाई मैले कन्ट्रोल गर्नको लागि कुनै पनि केटा मान्छेले केटी मान्छेको लाइफलाई जुन दिनदेखि कन्ट्रोल गर्न खोज्छ नि त्यो दिनदेखि त्यो रिलेसन चाहिँ त्यो दिनदेखि त्यो सम्बन्ध चाहिँ टुट्दै पतन हुँदै जान्छ क्या। त्यो कुरा मैले पनि बुझेको छु होइन। मैले तिमीलाई मैले यहाँ जाँदा त्यहाँ जाँदा मलाई भन्छन्, मलाई म सोधेर जा पनि भन्न खोजेको होइन।
तर तिमी जहाँ गए पनि एटलिस्ट त्यति भन्दाखेरि त म त टेन्सनमा हुन्न थिएँ, म त ढुक्क हुन्थेँ नि त नि। फोन उठेन, फोन नउठेपछि झन् टेन्सन भयो, त्यत्रो फोन गरेँ यार।
प्लिज के मलाई केही नसुनाऊ, म एकदम टायर्ड छु, मलाई केही नसुनाऊ, मसँग यस्तो टोनमा नबोल, मलाई नथर्काऊ, मसँग स्विट हो न।
अनि स्विट हुन त मन लाग्छ नि, अनि तिमी कस्तो कस्तो कुरा गर्छौ अनि
मसँग तिमी यस्तो थर्काएर बोल्छौ यार, म यत्रो पछि आइरहेको छु, झन् तिमीले आएर मलाई राम्रोसँग बोल्नु पर्ने, स्विट हुन पर्ने, तिमी उल्टै थर्काउँछौ, नबोल कट्टी
मै गलत भएँ,
राम्रैसँग बोलेको थियो बिचरा।
मै गलत भएँ होइन?
यहाँनिर दिप्लवले त खासै केही गलत भने त होइन, अब बिचरा मुस्कान अलि फ्री भएर बाँच्न खोज्ने खालको छे, दिप्लवले अब ट्रु लभमा फसिसक्यो, त्यो हो क्या प्रब्लम।
ल ठिकै छ, मै गलत भएँ, मैले ल
बित्तिकै मलाई थर्काउँछौ कराउँछौ, म यहाँ गाली सुन्न आएको
गलतै गरेँ मैले होइन, ठिक छ, तिमी मसँग रिसाएर बसिराख, म पनि मलाई पनि मै जहिले पनि मैले राम्रो गर्दा पनि नहुने नराम्रो
तिमी धेरै नबोल यहाँ,
रिसाएर सुत्छ जहिले यिनीहरू सुत्ने बेलामा, कुरा मिलाएर
ल ल भयो सुट।
च्यार च्यार नगर तिमी धेरै।
सुत्नुपर्ने, कुरा बिग्रेर सुत्छन्
मलाई चाहिँ के लाग्छ भनेदेखि जुन मायामा पागलपन हुँदैन नि त्यो माया माया होइन क्या। हो, मैले त मनबाट माया गरेको मान्छे हो नि, मैले त आफ्नो तर्फबाट 100% इफोर्ट दिएको मान्छे हो नि मुस्कान भनेको त। तर कता कता अब मैले देखाएको जस्तो इफोर्ट आफूले नपाउँदाखेरि त्यहाँनिर मलाई चाहिँ कस्तो फिल भइसकेको थियो भित्रभित्र भन्दाखेरि हुन्छ नि, म मान्छे सधैँ भए पनि त्यो दुई चारवटा कुराले गर्दाखेरि चाहिँ नि म बिस्तारै बिस्तारै हुन्छ नि पागलपन झल्किरहेको थियो ममा।
बिचरा। अब यसमा गुरु के अरे गुरु भन्नु आज दिप्लवको नि केही गल्ती छैन, अब माया गरे हो उसले, अब तर बिहे गर्न तयार छैन अहिले मुस्कान भनौँ न, फ्री भएर बाँच्न छ उसलाई अझै केही वर्ष। सो यो रिलेसन पनि टिक्दैन। हेर्नुहोस् गुरु र हर्लिनको पनि लगभग आजबाट त थाहा हुन्छ कि गुरुले जति चाहे पनि बाबाआमाले एक्सेप्ट गर्दैनन्, गुरुले अब फ्यामिलीसँग जुधेरै हर्लिनलाई जितेर छाडो भयो नि त भने जस गाह्रो छ, धेरै गाह्रो कठिनाइहरू देख्न सक्छु म दुईजनाको रिलेसनसिपमा। ह्यान्सी र श्रुतिकोमा मात्रै अहिले सबै कुरा ठिक छ जस्तो लाग्छ अहिलेसम्म है, अहिलेसम्म हेर्दा। अब हेरौँ आगामी दिनहरूमा के कस्तो हुन्छ, त्यो त हेर्न बाँकी नै छ। Love you all, see you in my next videos.
Mr. Nepali Pai.